विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतयज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री वेदपुरुषाय नमः। ॐ हं हनुमते रुद्रात्मकाय सर्वशत्रुसंहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ॐ वागीश्वराय वीरवीराय हुं फट। ॐ श्री रामकृष्णाभ्यां नमः। आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक फोके टेलिभिजनबाट प्रातःकालमा प्रसारण हुने बिहानको सत्र ज्योतिष विज्ञानमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। सदा चाहिँ हामी आजको पञ्चाङ्गको बारेमा यहाँलाई जानकारी दिनेछौँ। पञ्चाङ्गपछि हामीले राशिफलको विषयमा यहाँको बिचमा प्रस्तुत गर्नेछौँ र आध्यात्मिक र योग साधनाको मार्गलाई हामीले सम्मिश्रण गरेर पुरुषोत्तम मासको प्रसङ्गलाई पनि हामीले केही समय जोड्नेछौँ। आउनुहोस्, आजको पञ्चाङ्ग सदा झैँ आजको पञ्चाङ्ग यहाँको बिचमा हामी सुरु गर्न गइरहेका छौँ। 2083 साल जेठ महिना 30 गते शनिबार, तदनुसार 13 तारिक जुन 2026। पञ्चाङ्ग यस प्रकार रहेको छ। रौद्र नाम संवत्सर, श्री सूर्यनारायण उत्तरायण, ग्रीष्म ऋतु हो, अधिक ज्येष्ठ कृष्ण पक्ष। आजको तिथि त्रयोदशी तिथि 22 घडी 14 पला अर्थात् दिनको 2 बजेर 3 मिनटसम्म रहनेछ। आजको नक्षत्र कृतिका नक्षत्र 48 घडी 9 पला अर्थात् रातिको 1 बजेर 45 मिनटसम्म रहनेछ। आनन्दादि योगमा आज ध्वज योग रहेको छ भने भावल करण रहेको छ। चन्द्रमा मेष राशिको बिहानको उदयसँगै वृष राशिमा दिनभरि चन्द्रमा गोचर गर्नुहुन्छ। बिहानको उदय 7 बजेर 34 मिनटसम्म मेष राशिमा चन्द्रमा रहनुहुनेछ भने त्यसपछि वृष राशिमा चन्द्रमा गोचर गर्नुहुन्छ। वृष राशिमा गोचर गर्ने चन्द्रमालाई हामीले मानेर तपाईको राशिफल ग्रहको दृष्टिको हिसाबले वाचन गर्नेछौँ। र यसै गरी बृहस्पति यो सालभरि नै बृहस्पति कर्कट राशिमा गोचर गर्नुहुनेछ। उच्च स्थानको बृहस्पतिले गर्दा र हाम्रो पञ्चाङ्गको हिसाबमा पनि राजा बृहस्पति भएको कारणले यो समय भनेको देशको लागि अति उन्नतिकारक र राम्रो मान्न सकिन्छ। सँगसँगै वृष राशिमा पनि चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। सूर्य पनि वृष राशिमा, चन्द्रमा पनि वृष राशिमा गोचर गर्ने र एक दुईटामा मित्र राशि भएको कारणले यसलाई अत्यन्त राम्रो मान्न सकिन्छ। आउनुहोस्, अब हामी राशिफलमा प्रवेश गर्नेछौँ। सबैभन्दा पहिला मेष राशि।
मेष राशि।
तपाईको जन्म राशिबाट आज चन्द्रमा द्वितीय स्थानमा वाणी, कुटुम्ब, धनको स्थानमा प्रवेश गर्नुभएको छ। द्वितीय स्थानको चन्द्रमाको गोचरको कारणले गर्दा आर्थिक क्षेत्रमा भने मेष राशिलाई आज राम्रो रहेको छ। बाढीमा भने केही संयमता अपनाउनु पर्ने देखिन्छ।
मिष्टान्न भोजनको र रमाइलो यात्राको सम्भावना बढी नै रहेको छ। आफ्नो बाणीबाट अरूलाई सहज रूपमा प्रभावित पार्न सक्ने देखिन्छ। मेष राशि भएको व्यक्ति तपाईँ सङ्गीत कलामा हुनुहुन्छ, तपाईँ अभिनय क्षेत्रमा हुनुहुन्छ, कुनै प्रस्तुति कला कलाबाट गरिने प्रस्तुतिले सहजै रूपमा आफ्नो बोलीको प्रभावले अरूलाई आकर्षित गर्न सक्ने सम्भावना देखिन्छ। यसै गरी वृष राशि।
वृष राशि,
वृष राशि तपाईँकै राशिमा चन्द्रमा सूर्यको साथमा गोचर गरेको कारणले गर्दा तपाईलाई पराक्रम भने मजाले बढ्नेछ। मान र प्रतिष्ठा तपाईले प्रशस्त रूपमा पाउनुहुनेछ। तपाईलाई आज अरूलाई प्रभावित पार्न सक्ने काममा आकर्षित गर्नुहुनेछ। आज तपाईलाई आत्मबल र पुरुषार्थ बढेर आउनेछ। तपाई आफूलाई कमजोरी आलस्यता छोडेर आफ्नो कार्यमा समर्पित भएर लाग्नुहोस्, अवश्य सफलता मिल्नेछ वृष राशिको लागि। यसै गरी मिथुन राशि।
मिथुन राशि,
मिथुन राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा 12औं स्थानमा गोचर गरिरहनु भएको छ। 12औं स्थानको चन्द्रमाले मनमा दुविधा हुन्छ, के गर्ने के नगर्ने निर्णय गर्न सक्नुहुन्न। मनमा धेरै कुराहरू खेल्छन्। यसको लागि तपाईले प्राणायाम बढी गर्नुपर्ला। विशेष गरेर नाडी शोधन प्राणायाम, योगा गरेर आफूलाई फिटनेस राख्दा राम्रो हुनेछ। अनावश्यक वाद विवाद झगडा आदिमा नफस्नुहोला, किनकि तपाईको हार हुने सम्भावना छ। लामो यात्रा नगर्दा नै राम्रो हुनेछ। तपाईको राम्रोको लागि भगवान शिवको आराधना ओम नमः शिवाय पञ्चाक्षरी 108 चोटि जप गर्दाखेरि तपाईलाई साथ र सपोर्ट भने अवश्य मिल्ने देखिन्छ। यसै गरी कर्कट राशि।
कर्कट राशि,
कर्कट राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा 11औं स्थानमा गोचर गर्दै हुनुहुन्छ। आकस्मिक धनलाभको योग देखिन्छ। स्वयं तेस्रो स्थानमा शुक्र बसेको हुँदाखेरि प्रेम भेट हुने, नयाँ साथीसित मिलन हुने सम्भावना पनि प्रशस्त देखिन्छ। कुनै लट्टी अथवा चिट्टा लिन पनि आज तपाईले सक्नुहुनेछ। साथसाथै शुभ ग्रह चन्द्रमाको पनि साथ रहेको, शुभ ग्रह बृहस्पतिको पनि साथ रहेको कारणले तपाईलाई मनमा सन्तोष भने प्रशस्त मिल्नेछ। तपाईले गरेका कामहरू आज अगाडि बढाउँदा राम्रो नै रहने देखिन्छ। यसै गरी सिंह राशि।
सिंह राशि,
सिंह राशि तपाईको राशिबाट चन्द्रमा दशम स्थानमा गोचर गर्दै हुनुहुन्छ। दशम स्थानको चन्द्रमाले तपाईलाई राज्य सत्तासित सम्बन्धित काम, प्रशासनिक क्षेत्रसित सम्बन्धित काम, राजनीतिक क्षेत्रको सम्बन्धित काम र सरकारसित गरिनुपर्ने जति क्षेत्रका कामहरू छन् त्यसमा भने तपाईलाई सपोर्ट नै मिल्नेछ। तथापि केतु तपाईको चौथो घरमा दशममा दृष्टि चन्द्रमाको दशममा केतु भएको कारणले रिस र आफूभित्र भएको क्रोधलाई संयमता भने गर्नुपर्ने हुन्छ। छिटो रिसाउने बानीले तपाईलाई आफैलाई घाटा हुने देखिन्छ। त्यसकारण कुरा बुझेर मात्रै बोल्दा तपाईलाई राम्रो रहने देखिन्छ। यसै गरी कन्या राशि।
कन्या राशि,
कन्या राशिमा जन्म लिनुभएका व्यक्ति तपाईलाई आज चन्द्रमाको राम्रो साथ र सपोर्ट मिलेको छ। धार्मिक कार्यमा तपाईलाई मन चल्ला, कहीँ कहीँ मनमा चञ्चल र दुविधा हुन सक्छ। आफू निश्चित भएर आफ्नो निर्णयमा अगाडि बढ्नुहोस्, अवश्य सफलता मिल्नेछ। आज तपाईले धेरैलाई मार्गनिर्देशन गर्नु अवसर मिल्नेछ। तपाईको मार्गनिर्देशनबाट अरूलाई आत्मसन्तुष्टि मिल्नेछ। एउटा पुण्य परोपकारको काम तपाईको हातबाट हुने देखिन्छ, जसले गर्दा तपाईलाई मनमा आनन्दको अनुभूति हुने देखिन्छ। यसै गरी तुला राशि।
तुला राशि,
तुला राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा अष्टम स्थानमा गोचर गर्दै हुनुहुन्छ। त्यसकारण तपाईले स्वास्थ्यमा भने निकै ध्यान दिनुपर्ने देखिन्छ। खानपिनमा सुधार गर्नुहोला। नखाने चिजलाई मुख बार्दा नै बेस हुनेछ। स्विमिङ, पानी आदि चिजबाट पनि टाढा रहनुहोला। कम्मर, नसा, गर्दनको, शिरको समस्या आउन सक्ला। आफूले आत्मबल बढाउनुहोला। भगवानमा विश्वास गर्नुहोस्। साधनामा ध्यान दिनुहोस्। योग साधनाको माध्यमबाट आफूलाई स्फूर्ति राख्नुहोस्। सूर्य नमस्कार आदिका क्रिया गर्दाखेरि तपाईलाई सदैव राम्रो रहने देखिन्छ। फलाम सवारी साधनहरूको लामो यात्रा नगर्दा नै बेस रहने देखिन्छ तुला राशिको लागि। यसै गरी वृश्चिक राशि।
वृश्चिक राशि,
तपाईको राशिबाट चन्द्रमा सातौं स्थानमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमाको स्वयं दृष्टि, सूर्यको पनि दृष्टि परेको कारणले गर्दाखेरि व्यापारिक रूपमा तपाईलाई सफलता नै मिल्नेछ, तर तपाईलाई पेटको समस्या देखा पर्ने सम्भावना छ। स्वास्थ्यमा र खानपिनमा भने ध्यान दिनुपर्ने देखिन्छ। व्यापार क्षेत्रमा सफलता नै प्राप्त होला। पारिवारिक रूपमा सामान्य असमञ्जसता भए तापनि प्रेम र परिवारमा सौहार्दपूर्ण व्यवहार बढेर जाने सम्भावना देखिन्छ वृश्चिक राशिको लागि। यसै गरी धनु राशि।
धनु राशि,
धनु राशि आज तपाईको छैटौं स्थानमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। तपाई अलिकति पारिवारिक रूपमा अथवा साथीको रूपमा अब्जस पाउने सम्भावना छ। मिहिनेत गर्दा गर्दै पनि कसैको साथ नपाउँदा मनमा खिन्नता बोध हुन सक्नेछ। तर पनि आत्मबल र पुरुषार्थले तपाईले बोलेका कुरा पुर्याउन सक्नुहुनेछ। पारिवारिक रूपमा पनि तपाईलाई सन्तानबाट पनि सहयोगको अपेक्षा र राम्रो साथ मिल्ने सम्भावना देखिन्छ। समग्रमा आफूले धैर्यतापूर्वक काम गर्नुहोला, सफलता अवश्य मिल्नेछ धनु राशिको लागि। यसै गरी मकर राशि।
मकर राशि,
तपाईको राशिबाट चन्द्रमा पञ्चम स्थानमा गोचर गर्दै हुनुहुन्छ। सन्तान सुख तपाईलाई अवश्य प्राप्ति हुनेछ भने शुक्र र बृहस्पतिको दृष्टिले गर्दा पारिवारिक रूपमा मेल पनि बढेर जानेछ। नयाँ सन्तानका आगमन पनि हुने सम्भावना रहेको छ। विद्या क्षेत्रमा यदि विद्यार्थी हुनुहुन्छ भने विद्या क्षेत्रबाट आज दिने एक्जाम अथवा रिजल्ट तपाईको नाममा आउने, राम्रो अङ्कले पास हुने सम्भावना देखिएको छ। समग्रमा तपाईको राशि मकर राशि राम्रो नै देखिन्छ आजको लागि। यसै गरी कुम्भ राशि।
कुम्भ राशि,
कुम्भ राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा चौथो स्थानमा गोचर गर्दै हुनुहुन्छ। मातृसुख तपाईलाई प्राप्त हुनेछ। तपाईलाई वाहन, यातायात, सवारी साधन खरिद गर्ने मन पनि बन्न सक्ला। धैर्यतापूर्वक काम लिनुहोला। चौथो स्थानमा राहुको पनि प्रभाव रहेको कारणले गर्दाखेरि धैर्यता संयमपूर्वक शान्त स्वभावले निर्णय लिनुहोला। जल्दीबाजी गरेको निर्णयले तपाईलाई केही कठिन पनि हुन सक्छ। यसै गरी मीन राशि।
मीन राशि,
मीन राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा तेस्रो स्थानमा गोचर गर्दै हुनुहुन्छ। पराक्रम भने बढेर जाला, स्वास्थ्यमा भने सुधार हुँदै जाला। आत्मबल र विश्वासले अरूलाई पनि हातमा लिन सक्ने सम्भावना रहेको छ। मित्रको र दाजुभाइ दिदीबहिनीको पनि सपोर्ट रहनेछ। कर्मक्षेत्रबाट गरेको मिहिनेतले तपाईलाई सन्तुष्टि मिल्नेछ। आदरणीय दर्शकवृन्द, चन्द्रमालाई गोचर मानेर ग्रहको दृष्टिको हिसाबले, गोचर ग्रहका दृष्टिको हिसाबले राशिफल यहाँको बीचमा प्रस्तुत गर्ने गर्दछौँ। चन्द्रमा 2.25 दिन एकै राशिमा रहनुहुन्छ। तिनै चन्द्रमाको आधारले मानेर हामीले राशिफल भन्छौँ। राशिफलले जे भने तापनि जुन कर्म सत्कर्म गर्नुहोस्, जुन कर्मले गर्दाखेरि तपाईँको आत्मा नपोलोस्, तपाईँलाई हृदयमा दुखी नहोस्। बाहिर हाँसेर भित्र रुनु पनि एउटा दुःख हो।
यदि बाहिर रोएर पनि भित्र तपाईलाई आनन्द छ भने त्यो आनन्द अमूल्य छ र त्यो आनन्द नै नमर्ने सम्पत्ति हो। त्यसकारण आनन्द बाहिर खोज्नु हुँदैन, आनन्द आफूभित्रै छ। आनन्द कर्मबाट प्राप्त हुन्छ। जुन कर्मले तपाईलाई आनन्द मिलोस् त्यो कर्म गर्नुहोस्। सुख मिल्छ त्यो मनको विषय हो, आनन्द भनेको तपाईभित्र भएको अस्तित्वको विषय हो। मन सुखको विषय हो, मन पदार्थ हो, आनन्द तपाई स्वयं हो। तपाई स्वयं आनन्द तपाईले आफूलाई चिन्न नसक्नु भएको बत्ती मुनि अँध्यारो जस्तै हो। आदरणीय दर्शकवृन्द, हामीले राशिफललाई संक्षिप्तमा व्याख्या गर्यौं र अब आउनुहोस् हामी पुरुषोत्तम मासका अत्यन्त रमाइला प्रसङ्गमा जोडिनेछौँ। भगवान श्री रामचन्द्रको महिमा, भगवान श्री रामचन्द्रले पुरुषोत्तम मासको व्रत लिनुभएको प्रसङ्ग हामीले हिजो जोडेका थियौँ। त्यो अत्यन्त मधुर छ। भगवान श्री कृष्ण कस्तो हुनुहुन्छ हेर्नुहोस् त, भगवान श्री राम कस्तो हुनुहुन्छ। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। रामाय रामचन्द्राय, भगवान रामचन्द्र त कस्तो हुनुहुन्छ? अत्यन्त महान हुनुहुन्छ। यस्ता रघुनाथ रघुकुल सूर्यवंशी रघुकुल भगवान श्रीराम पनि भगवान श्री कृष्णको आराधना, पुरुषोत्तमको आराधना गर्नुहुन्छ। हेर्नुहोस् त, भगवानमा कोही भेद छैन। शिवले विष्णुको आराधना गर्नुहुन्छ, विष्णुले शिवको आराधना गर्नुहुन्छ, रामले कृष्णको आराधना गर्नुहुन्छ, कृष्णले रामको आराधना गर्छौँ। कहीँ हामी सम्प्रदायको विधमा यो वैष्णव भनेर, यो शाक्त भनेर, यो त्रिपुण्ड लाउने, यो ऊर्ध्वपुण्ड लाउने भनेर एक आपसमा विभेद गर्छौँ। वैष्णवानाम यथा सम्भो, वैष्णव भनेको त भगवान शिव हो भनेर बताइन्छ भागवतमा। तर हामीले शिव र विष्णुमा पनि भेद देख्छौँ, किनकि एक आपसमा परिपूरक हुन्। शिव नभई पनि यो संसार अधुरो छ, विष्णु भगवान नभई पनि यो संसार अधुरो छ। पुरुषोत्तम भगवान श्री कृष्णको रामले आराधना गर्नुपर्ने आवश्यकता के थियो त नि? राम त आफै परिपूर्ण हो, आफै आनन्द हो। हामी लोकलाई ज्ञान दिनको लागि, हामी अज्ञानीलाई ज्ञान दिनको लागि उहाँ विशेष अवस्थामा आउनुहुन्छ। त्यस्ता भगवान श्री रामलाई हामीले हृदयमा नमन गरौँ। उहाँका पूर्ण राम, सीताराम हनुमान, सीताराम हनुमान, सीताराम हनुमान, यसरी गर्दाखेरि कति आनन्द छ हेर्नुहोस् त। सीता भनेको को? हनुमानजीको गुरुआमा। सीता राम हनुमान, हेर्नुहोस् त पूर्णता भयो कि भन। भक्त र भगवान दुईटैलाई पुकार गरियो। यसरी भन्न मिल्छ हजुरले। सीताराम हनुमान पूर्ण जप गर्न मिल्छ। सीताराम हनुमान, सीताराम हनुमान, सीताराम हनुमान भन्दाखेरि पनि हुन्छ। हेर्नुहोस् त, सीताराममा हनुमान पनि सुकियो भने रामले भन्नुहुन्छ ओहो मेरो हनुमानजीको नाम लियो भन्नुहुन्छ, हनुमानजी भन्नुहुन्छ ओहो मेरो मालिकको नाम लियो भन्नुहुन्छ। हेर्नुहोस् त, एक आपसमा कति प्रेम छ भक्त र भगवानको। त्यो सम्बन्ध धरतीमा हनुमानजीको र रामको जुन सम्बन्ध छ नि, त्यो त धरतीमा विरलै होला त्यस्तो सम्बन्ध, जुन सम्बन्धले सीताराम हनुमान, सीतालाई पनि जोडेको छ, रामलाई पनि जोडेको छ, हनुमानजीलाई पनि जोडेको छ। हनुमानजी खुसी हुनुहुन्छ, ओहो मेरो ईश्वर रामको आराधना, मेरो माता मेरी जननी सीताको आराधना, जुन सीताले सिन्दुर लगाउनु भएको छ, सिन्दुरकै प्रभावले सक्कली सीतालाई छुन सकेका छैनन्, त्यस्ता सीतालाई सीताले धारण गर्ने सिन्दुर आफूले प्रेमले आफ्नो शरीरमा लेपन गर्नुभएको छ हनुमानजीले। हेर्नुहोस् त, पवन तनय सङ्कट हरण, पवन तनय, ओहो पवन भनेको त अग्नि, अग्निको जस्तो जसको शरीर छ, सङ्कट हरण जसले सबै प्रकारको सङ्कटलाई हरण गर्नुहुन्छ, मङ्गल मूर्ति रूप जसको नामै मङ्गल छ, जसको बारै मङ्गलबार छ, जसको स्वरूपै आनन्द स्वरूप छ, पवन तनय सङ्कट हरण मङ्गल मूर्ति रूप, राम लखन सीता सहित हृदय वसौं सुरभूत। राम भनेको रामचन्द्र भगवान, लखन भनेको लक्ष्मण, सीता पनि सहित भएर जसलाई हृदयमा धारण गरेको छ, हृदय वसहुँ सुरभु, त्यस्ता रामचन्द्र भगवानको स्तुति कसले गर्न सक्छ र? राम रमेति रामेति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम वरानम। एकचोटि मात्रै रामको नाम लेख्दाखेरि सहस्रौँ भनेको त हजारौँ नामसम्मको फल प्राप्त हुन्छ। त्यस्ता रामचन्द्र भगवानले कृष्णजीको पुरुषोत्तम मासको व्रत गर्दै हुनुहुन्छ भने यतापट्टि नर भगवानले नारायण भगवानले नारदजीलाई सम्झाउनु भएको छ। त्यही प्रसङ्ग शौनकादि ऋषिले सुतजीले शौनकादि ऋषिलाई सम्झाउनु भएको पुरुषोत्तम मास कथाको प्रसङ्ग अहिले समयको अभाव हेर्दै अहिले बिदा लिन्छौँ। यहाँको दिन शुभमय होस्। पब्लिक फोके टेलिभिजन यहाँले प्रत्यक्ष प्रसारण ज्योतिष विज्ञान कार्यक्रम प्रातः 6:15 हेर्न सक्नुहुनेछ। आफ्ना भाव र जन्मकुण्डली चिना सहित धार्मिक आध्यात्मिक विचारलाई यहाँले पब्लिक फोकेको टेलिभिजनमा गएर कार्यक्रम हेरेर कमेन्टमा गएर आफ्ना भावना सेयर गर्न सक्नुहुनेछ। यहाँको दिन शुभ रहोस्। सम्पूर्णमा प्रणाम। पुरुषोत्तम भगवान की जय।